The first online media of Dhankuta. www.dhankutakhabar.com.
Sir, तपाईलाई यो हाम्रो धनकुटा अनलाइन खबरमा स्वागत छ।
धन्यवाद छ।
यो धनकुटामा चुनावी सरागर्मी बढिरहेछ, सबै दलहरूले हामी यति तह जित्छौँ भनेर चाहिँ दाबी गरिराख्नु भएको छ।
हजुर,
जसमा चाहिँ नेकपा माओवादी केन्द्र धनकुटाले धनकुटाको 7 तहमध्ये मेयर सहित विशेष गरेर मेयर पद लाई चाहिँ विजयको प्रतीक मानिन्छ, त्यो पदसहित कतिवटा तहमा जित्छु भन्ने चाहिँ अथवा हाम्रो पार्टीले त्यो 7 तहमध्ये कति तहमा चाहिँ जित्छ भन्ने तपाईँहरूको चाहिँ कुरा रहेको छ।
हाम्रो परिचालनको हिसाबले र पार्टीको सङ्गठनात्मक आधारको हिसाबले हामीले 2 गाउँपालिकादेखि 3 गाउँपालिकासम्म र 1 नगरपालिका जित्न सक्ने सम्भावना बोकेको भनेर हाम्रो पार्टीको आँकडा छ। त्यसमा छथर जोरपाटी गाउँपालिका, खाल्सा छिन्ताङ शहीद भूमि गाउँपालिका, चौबिसे गाउँपालिका र धनकुटा नगरपालिकामा मेयर सहित 3 गाउँपालिका चाहिँ जित्न सकिन्छ कि भन्ने हाम्रो आकलन हो।
यो जित्ने आधार के, यो तीनटा गाउँपालिका जित्ने आधार चाहिँ के?
यसमा चाहिँ हामीले नेतृत्व अथवा उम्मेद्वारहरूको सन्तुलन मिलाएका छौँ, जातीय क्षेत्रीय सन्तुलन र पुरानो स्थानीय निकायमा हुने गरेको अघिल्ला चाहिँ स्थानीय निकायको निर्वाचनहरूमा भएको जुन खालको एउटा परिपाटी थियो, त्यो परिपाटीभन्दा भिन्न ढङ्गले अरू राजनीतिक दलहरूले चालेको चुनावी रणनीतिभन्दा हामीले फरक खालको रणनीति अपनाएका छौँ। हामीसँग परिवर्तनका एजेन्डाहरू राष्ट्रिय रूपमा नै अब त्यो चाहिँ रहेको र राष्ट्रिय रूपमा नै एउटा स्थापित पार्टी भएको कारणले पनि हामीले जित्नुपर्छ र जित्छौँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
समग्रमा नेकपा माओवादी केन्द्रलाई नेपाली जनताले भोट दिनुपर्ने कारण के हो?
यो चाहिँ अब खास गरेर 10 वर्षे जनयुद्धबाट स्थापित जनताका आधारभूत वर्गीय जनताहरूको, आधारभूत वर्गका किसान, मजदुर, दलित, उत्पीडित समुदायहरू, महिलाहरूको अधिकारलाई स्थापित गर्ने कुरा र 10 वर्षे जनयुद्धको जगमा उठेको 62-63 को 19 दिने जनआन्दोलनबाट प्राप्त भएको उपलब्धि, यो सबै चिजहरूलाई संस्थागत गर्नको निम्ति देशमा स्थायी शान्ति, समृद्धि र नेपाली जनताको जीवनस्तर उठाउनको निम्ति र सिङ्गो राष्ट्रलाई उठाउनको लागि माओवादी केन्द्रलाई विजयी गराउन आवश्यक छ। र म यहाँको मिडियाको माध्यमबाट सम्पूर्ण नेपाली जनताहरू र खास गरी धनकुटेली जनताहरूलाई नेकपा माओवादी केन्द्रलाई मत प्रदान गरी आफ्नो अमूल्य मत प्रदान गरेर विजयी गराउनु हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
हस् सरलाई धन्यवाद। हाम्रो धनकुटा अनलाइन खबरलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई पनि।